मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यत्तिकै हुनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सेटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्तीर्ण हुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एकपल्ट यहाँको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नेन्सी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ। उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्। र यति भन्दै यो चलचित्रको लागि हामी अत्याधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छौँ। All the best and good luck.
र सहयोग रहने गर्दछ। र म प्रकाश सपुतलाई सधैँ भन्ने गर्छु, I will be there always for you. र यसै क्रममा प्रकाश सपुतको म्याडनेस, प्रकाश सपुतले के गर्न सक्छ त, कहाँसम्म लैजान सक्छ यो इन्टरटेनमेन्टको दुनियाँलाई भन्ने कुराको हेक्का म आफूले पनि राखेको थिएँ। र जति पनि कृतिहरू उहाँले बजारमा निकाल्नुभयो, सबै कृतिहरूलाई नेपाली जनताले, सरी, नेपाली दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भयो कि उहाँले यस्तो छाप पार्न सफल हुनुभयो कि प्रकाश सपुतले जे छुट्टै एङ्गलबाट एउटा मुभी बन्न सक्छ, कमर्सियल मुभी बन्न सक्छ भनेर प्रकाश सपुतले जुन एउटा आँट गर्नुभएको छ, त्यो आँट अनि दर्शक श्रोता, तपाईँ हामी दर्शक श्रोताको भरोसाको बिचमा एउटा पुलको आवश्यकता थियो। त्यही पुलको आवश्यकतालाई भनौँ अथवा नेपाली मुभीलाई माया गर्ने दर्शक श्रोता अनि प्रकाश सपुतको कृतिलाई जोड्नको लागि मात्र हामी आएका। नाफा घाटाको त अवश्य पनि हामी बिजनेस गर्ने मान्छेहरूले हेरि नै हाल्छौँ। फाइनेस्ट एक्ट्रेस हुनुहुन्छ हामीसँग, त्यसैले हामी यो मुभीप्रति उहाँ र म निर्धक्क ढुक्क भएका छौँ कि सफल व्यवसाय पनि गर्नेछ र सबैको मन खुसी पनि बनाउनेछ। र यस्तो एउटा चाहिँ सबैजना यो बिजी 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 हुने लाइफ सेड्युललाई यसरी निकालेर तपाईँहरू सबै पत्रकार साथीहरू युट्युब च्यानलबाट अनि अनलाइन मिडियाबाट आइदिनु भयो, एउटा कभरेज दिनुभयो, यसको लागि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you.
भुवन दाई र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिरहेको जस्तो लाग्यो, हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर। दाई र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनुभएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ। गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो श्री दाइले लिनुभएको छ। दाई मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल, thank you. लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ, जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिर गएर बनाउँछौँ जस्तो लाग्छ मलाई। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको, म दोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो, thank you so much. Nancy Sherchan एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुनुहुन्छ। Thank you Nancy विश्वास गरेकोमा। र तपाईँहरूलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, यो नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र एउटा उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। भन्दाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ नेपाली चलचित्रमा, हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि विनय सिटौला लगायत उत्सवजी लगायत तपाईँ सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
छोटो कुरा, त्यसपछि क्वेसन छ।
नमस्ते यहाँ उपस्थित सबैजनामा। अब आज त I don't have much to say, अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन, त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला, बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि, या हुन्छ नि जस्तो तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भनेर जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of this project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्सपछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुँदो रहेछ, सो त्यसको लागि पनि Thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा, and thank you very much for coming everyone, thank you very much.
पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो, तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ। यति मात्र सम्बोधन गर्दैन कि अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो। सुझावको लागि धन्यवाद छ। एउटा राम्रो भाषा हामी छानौँला, त्यसले चाहिँ निर्देशन र निर्माण गरेको पहिलो चलचित्र भन्ने कुरा सम्बोधन गरोस् भन्ने हो। अभियसली मैले मेरो जीवनको चलचित्रलाई सम्झिरहँदाखेरि त परदेशी दुई छुट्ने कुरै भएन। अब गलबन्दी र आरन किन राखियो भन्ने विषयमा चाहिँ अब गलबन्दीलाई अलिक व्यापक उद्देश्यमा हामीले ढाल्ने कोसिस गरेका छौँ र त्यो चाहिँ जन जनसँग जोडिएको एउटा विषयहरू छ। हामीले जुन जुन उद्देश्य बनाइरहेका छौँ, प्रोडक्सन चलाउने, फाउन्डेसन चलाउने र केही सामाजिक आर्थिक उद्देश्यहरू राखेर हामीले कम्पनी र विभिन्न संस्थाहरू सञ्चालन गर्ने एउटा सपना छ। त्यो सपनाभित्रलाई चाहिँ गलबन्दी अझै अझै सजिलो नाम, सबैसँग फ्यामिली नाम हुने हो कि भन्ने छ। तर आरन पनि हामी छोड्दैनौँ, हामी आरनलाई पनि निरन्तरता दिने सोचिरहेका छौँ। र अर्को चाहिँ चैते दसैँ भनेको चाहिँ चैते दसैँको पेरिफेरीमा गर्ने हो। जस्तो दसैँ भनेर हामी टिकाकै दिन त रिलिज गर्दैनौँ नि त, दसैँ भनेर के घटना स्थापना हुन्छ कि फुलपातीमा हुन्छ, त्यस्तै चाहिँ सम्भवतः दसैँको एक दिन अगाडि, चैते दसैँको एक दिन अगाडि शुक्रबार परेको छ। अब सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँ को आफ्नै खालको महत्त्व पनि छ। मेरा कथा गीत सङ्गीतहरू त्यसमा रिलेट पनि गर्छन् बागलुङको पेरिफेरी भएको हुनाले र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो। त्यही नै हो। Thank you.